टेली चलचित्र हाकाहाकीमा हारेको नेताको भूमिका निर्वाह गरेर एकाएक चर्चित बनेका कलाकार उमेश कुमार केसीका बारेमा आज हामीले एउटा सामग्री तयार पारेका छौँ। विगत 9 वर्षदेखि बिजनेस पार्टनरको रूपमा सँगै काम गर्दै आएका उमेशका साथी राम थापाले निर्माण गरेको टेली चलचित्र हाकाहाकीमा हारेको नेताको भूमिका अफर गर्दा उमेशलाई यति धेरै हिट हुन्छु भन्ने लागेको थिएन। आफ्नो बच्चैदेखिको रुचिलाई पुरा गर्न पनि उनले उक्त अफरलाई सहजै स्वीकार गरे। उनले हरेक हप्ता हाकाहाकीमा हारेको नेताको पात्र निर्वाह गरी दर्शकहरूलाई पेट मिचिमिची हँसाउन सफल भइरहेका छन्। उमेशले हास्य विधासँगै थुप्रै म्युजिक भिडियोहरूमा पनि अभिनय गरिसकेका छन्। चलचित्र उमङ्ग तथा केही विज्ञापनहरूमा समेत देखिएका उमेशलाई नेगेटिभ रोल गर्न औधी मनपर्छ। त्यसैले उनले सर्ट फिल्म बाबु साहेबमा मुख्य भिलेनको अभिनय समेत गर्न भ्याए। भिलेनको अभिनय गर्दा छुट्टै ऊर्जा आउने उनको अनुभव छ। उनलाई नकारात्मक अभिनय गर्न मन परे पनि उनी वास्तविक जीवनमा निकै सकारात्मक छन्। आफ्नो सकारात्मक सोचकै कारण आफू सफल रहेको बताउँदै उमेश भन्छन्, प्राडो पजेरो गाडीहरूभन्दा स्कुटरमै आनन्द आउने रहेछ। यो मेरो हाकाहाकी सुरुदेखि आजसम्मको अनुभव हो। भविष्यमा चलचित्र निर्माणमा हात हाल्न लागेका केसी अहिले आफूले निर्माण गर्ने चलचित्रको विषयवस्तु अध्ययन गरिरहेका छन्। उनले अभिनय गरेको टेली चलचित्र हाकाहाकी हरेक आइतबार बेलुकी 8:50मा नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। उक्त टेली चलचित्रलाई हास्य कलाकार दमन रूपाखेतीले निर्देशन गरेका हुन्। टेली चलचित्रमा दमन रूपाखेती, कविता शर्मा, शिव शर्मा, राजु भुजु, उमेश कुमार केसी, राम थापा, सुजित थापा, सन्तोष सापकोटा, सिमरन पोखरेल लगायतको अभिनय रहेको छ। उमेशले अभिनय गरेको टेली चलचित्र हाकाहाकी अहिले सर्वाधिक मन पराइने टेली चलचित्र हो। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।